के तपाईलाई थाहा छ ज्वरो कम गर्नको लागि अथवा हाम्रो दुखाइ चाहिँ कम गर्नको लागि जुन हामीले निमोसलाइड अर्थात् निम्स भनेर मार्केटमा हाम्रो एभाइलेबल हुन्छ त्यो मेडिसिन हामीले खाने गरिन्छ, त्यसले आज हाम्रो सिभियर लिभर टक्सिसिटी गर्छ भनेर। हेर्नु त निमोसलाइड है, यो भनेको हाम्रो एनएसआइडी अन्तर्गत पर्ने कक्स टू इन्हिबिटर हो, जसको मेनली युज भनेको आज हाम्रो एन्टी इन्फ्लामेटरी एनाल्जेसिक अथवा हाम्रो एन्टिबायोटिकको रूपमा हामीले युज गर्न सकिन्छ। र यसले चाहिँ काम गर्ने भनेको जुन हाम्रो साइक्लोअक्सिजनेज 2 हुन्छ, कक्स 2 जसलाई हामीले भन्ने गरिन्छ, त्यो इन्जाइमलाई इन्हिबिट गरेर जति पनि हाम्रो बडीमा प्रोस्टाग्ल्यान्डिनहरूको सिन्थेसिस हुन्छ त्यसलाई पनि हाम्रो रिड्युस गरिदिन्छ है। इफ हाम्रो प्रोस्टाग्ल्यान्डिनको सिन्थेसिस चाहिँ हाम्रो रिड्युस भयो भने हाम्रो जति पनि पेनहरू भयो, अर्को भनेको फिभरहरू भयो, इन्फ्लामेसनहरू भयो, त्यो पनि हाम्रो रिड्युस हुने गरिन्छ है। त्यो थ्रु यसले चाहिँ हाम्रो काम गर्ने गरिन्छ। र यो निमोसलाइड भनेको मेनली हामीले युज गर्ने भनेको तपाईँको जस्तै हाम्रो डेन्टल पेनहरू भयो होइन, अर्को भनेको मस्कुलोस्केलेटल पेनहरू भयो, डिस्मेनोरिया भयो अथवा पेनफुल पेरियडहरू भयो, जुन हाम्रो महिलाहरूलाई जुन पिरियडको बेला हाम्रो पेन हुने गरिन्छ त्यसमा पनि हाम्रो युज गर्न सक्यो। त्यस्तै गरी हाम्रो ओस्टियोआर्थराइटिसहरू भयो, एन्टी इन्फेक्सन I nose थ्रोटमा पनि युज गर्न सक्यो। त्यसमा जुन हाम्रो सिम्टोमेटिक रिलिफ हुन्छ अथवा जुन हाम्रो पेन हुन्छ त्यसलाई आज हाम्रो मिनिमाइज गर्नको लागि पनि युज गर्न सक्छौँ। र यो मेडिसिन खाँदाखेरि आज हाम्रो सिभियर कम्प्लिकेसनहरू अथवा हाम्रो एडभर्स ड्रग रिएक्सनहरू अथवा हाम्रो साइड इफेक्टहरू देख्ने गरिन्छ है। जसमा फर्स्टमा भनेको तपाईँको लिभर टक्सिसिटी है, मैले फर्स्टमा नै भने यसले चाहिँ यसको मेन साइड इफेक्ट भनेको यसले चाहिँ हाम्रो लिभर टक्सिसिटी गर्ने गरिन्छ, जसको कारणले गर्दा यो हाम्रो निमोसलाइड भनेको विभिन्न कन्ट्रीहरूमा अप टु हाम्रो 30 कन्ट्रीहरूमा यो मेडिसिन हाम्रो बेन छ है। जस्तै तपाईँको युएस भयो, युकेमा यो मेडिसिनहरू हाम्रो बेन छ होइन। र अर्को भनेको तपाईँको स्किन रेसिसहरू, जीआई डिस्कम्फर्टहरू अथवा हाम्रो अल्सरहरू गरिदिन सकिन्छ। त्यस्तै गरी रिनल डिस्फङ्सन्सहरू गरिदिन सकिन्छ। तपाईँको लिभर ड्यामेज गर्यो भने हाम्रो जन्डिस पनि हुन सकिन्छ होइन। अर्को भनेको हार्ट बर्नहरू, डिजिनेसहरू भयो, अर्को भनेको तपाईँको भोमिटिङहरू, डायरियाहरू यिनीहरूले चाहिँ हाम्रो गरिदिन सकिन्छ है। यो मेडिसिन डिस्पेन्स गर्दाखेरि फार्मासिस्टले तपाईँलाई भन्नुभएको होला कि यो मेडिसिन चाहिँ हाम्रो बच्चाहरूमा है 12 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई हाम्रो दिँदैन, तिनीहरूमा एज हाम्रो कन्ट्रा इन्डिकेसन हुन्छ। र अर्को भनेको कसैलाई इफ हाम्रो यो ड्रगसित हाइपर सेन्सिटिभिटी छ भने त्यसमा पनि युज नगर्ने, प्रेग्नेन्सीहरू भयो, लेक्टेसनहरू भयो, तिनीहरूमा पनि युज गर्न पाइँदैन। र अर्को भनेको कुनै पनि पेसेन्टमा हाम्रो ब्लिडिङ डिसअर्डर छ भने उनीहरूलाई पनि हाम्रो कन्ट्रा इन्डिकेटेड हुन्छ, युज गर्न पाइँदैन। अर्को भनेको हाम्रो रिनल इन्सफिसियन्सीमा पनि हाम्रो कन्ट्रा इन्डिकेटेड हुन्छ। र यो मेडिसिन जहिले पनि खाँदाखेरि हामीले खाना खाइसकेपछि मात्र हामीले खाने गरिन्छौँ।